अहिलेका पुस्ताको मेनुमा के खानेकुरा हुन्छन्? चाउचाउ, चाउमिन, मोमो, पिज्जा, बर्गर लगायत घरमा पकाइने खानेकुरामा उनीहरू त्यति अभ्यस्त छैनन् जति बजारमा उपलब्ध तयारी खानेकुरामा छन्। छिटो पनि हुने, खाँदा मिठो अनि स्वादिलो पनि, त्यही भएर बालबालिका होस् या युवा पुस्ता अभिभावकमा जंक फुड पत्रु खानाको कल्चर बसेको पाइन्छ। अझ व्यस्तताका कारण अभिभावकहरूले बालबालिकालाई आफ्नो भान्सामा पकाएर खुवाउने चलन बिस्तारै घट्दै गएको पाइन्छ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
जंक फुड या फास्ट फुड खाने चलन विश्वभर नै बढिरहेको अध्ययनहरूले देखाएका छन्। बजारमा पाइने रेडिमेड खाना बनाउन सजिलो हुने, कम समय लाग्ने र स्वादिलो हुने हुनाले प्राय अभिभावक आफ्ना बच्चालाई खाजाको रूपमा चाउचाउ, बिस्कुट या बजारका तयारी खाजा बनाउने गर्दछन्। तर आमा बुबालाई यस्ता खानाले आफ्ना बच्चामा परिरहेको असरबारे ख्याल नै नहुने गरेको जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती बताउँछिन्। पत्रु खानाले बालबालिकाको शारीरिक मात्र होइन, मानसिक स्वास्थ्यमा समेत नकारात्मक असर परिरहेको छ। यसले कुपोषण हुने, मोटोपन बढाउने समस्या बढिरहेको डाक्टर उप्रेती बताउँछिन्। किशोरीहरूमा मोटोपनाको समस्या आउनुको मुख्य कारण पत्रु खाना खानु, नियमित व्यायाम नगर्नु रहेको उनी बताउँछिन्। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022ले पोषण नपुगेकै कारण 5 वर्ष मुनिका 25% बालबालिकामा पुड्कोपन, 8%मा ख्याउटेपना, 19%मा कम तौल, 43%मा रक्त अल्पता देखाएको छ। त्यसलाई कम गर्न 3 तहकै सरकारमा अग्रसर हुनुपर्ने उनको जोड छ। प्रतिवेदनमा 15देखि 19 वर्ष उमेर समूहका किशोरीहरू मध्ये 26% दुब्लो र 6%मा मोटोपना पाइएको छ। 20देखि 49 वर्ष उमेर समूहका महिलाहरूमा 10% दुब्लो र 35% मोटोपन छ। 15देखि 49 वर्ष उमेर समूहको किशोरहरूमध्ये 41% दुब्लो र 7% मोटोपना पाइएको छ। पछिल्लो पुस्तामा जंक फुडको लत बढ्दै गइरहेकोमा चिन्ता व्यक्त गर्दै चिकित्सकले घरमै परिवारसँग मिलेर पोषणयुक्त खानेकुरा खान पनि सुझाव दिएका छन्।